रासोपाबाट ल मानौ त्यहाँ केही त्यस्ता नेतृत्वहरू जो चाहिँ अझ निर्वाचित भएर आएका प्रतिनिधिहरूलाई पनि त्यहाँ चाहिँ किटानी गरिएको रहेछ, सिफारिस गरिरहेको रहेछ कारवाहीको लागि भने यो प्रतिवेदन अब कार्यान्वयन गर्छ त यो सरकारले, अब आउने सरकारले?
अब चाहिँ के भन्दाखेरि यो चाहिँ मैले 23 गतेको घटनालाई हेर्ने हो भने नेपाल मात्रै एउटा पार्टी होइन, नेपाल अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता धेरै गरेको छ, जसको चाहिँ मानवाधिकारको चाहिँ उल्लङ्घनको विषयमा नेपाल सरकारले तत्त चाहिँ कार्यान्वयन गराउनु पर्छ। नेपाल सरकार त्यसको जवाफदेहिता हुन्छ। यदि गरेन भने अन्तर्राष्ट्रिय समुदायमा नेपालको मानवाधिकारको अवस्था के छ भन्ने त्यसतर्फ जवाफ दिनुपर्ने अवस्था हुन्छ।
ओके।
र दोस्रोतर्फ राजनीतिक कुरा गर्ने हो भने नेपालमा हुन हिजोको यस्तै यस्तै चाहिँ चलन अवस्थामा अपराधी घोषणा गरेको मान्छे चाहिँ प्रधानमन्त्रीसँग, अपराध घोषणा गरेको मान्छे गृहमन्त्रीसम्म चाहिँ हुँदै गर्दाखेरि चाहिँ जनताले एउटा फ्रस्ट्रेसन, यो चाहिँ यो तहको त चाहिँ हुनु हुँदैन भन्ने चाहिँ एउटा फ्रस्ट्रेसन थियो। जनताका छोरा सामान्य मुद्दामा जस्तो चाहिँ जेल जानुपर्ने र चाहिँ ठुलो बडाहरूले चाहिँ त्यो जेलमा बस्नु नपर्ने यो प्रकृतिको चाहिँ जुन चाहिँ यो थियो त्यो चाहिँ अन्त्य होस् भन्नका लागि अहिलेको सरकारलाई चाहिँ जुन मत दिएर पठाएको अवस्था देखिन्छ। नयाँ बन्ने सरकारलाई नयाँ बनेर सरकार चाहिँ गठन भइसकेपछि उसले भोलि त्यो अवस्थामा गरेन भने यो सरकार भोलिका दिनमा फेरि जनताले त वेट एन्ड सी गर्छ नि त। होला कोही व्यक्ति चाहिँ जनताले लोकप्रियता गरेको होला, कोही व्यक्तिलाई चाहिँ त्यो जनताले अलिक बढी रुचाएका होलान्, तत् अवस्थामा भए तापनि त्योभन्दा माथि त कानुन हुन्छ। कानुनी कसैले चाहिँ के भन्दाखेरि प्रष्ट रूपमा चाहिँ कानुन चाहिँ मिचेको, उसले चाहिँ अपराधमा संलग्न भएको प्रष्ट देखेको छ भने तत् अवस्थामा त कारवाही गर्नुपर्छ। अहिलेको अवस्थामा कारवाही चाहिँ के भन्दाखेरि दुई तिहाई हाराहारीको अवस्था सरकार भए तापनि भोलिको दिनमा कारवाही गरेन भने त भोलि त फेरि त यो चाहिँ नयाँ बन्ने चाहिँ सरकार वाटर बबलको रूपमा बिलाएर नजाला भन्न सकिँदैन। तत् अवस्थामा पनि गर्नुपर्छ भन्ने कुरा हो र गर्छ जस्तो लाग्छ।
यसमा अब यो अब सरकारको लागि एउटा यो अब धर्म सङ्कटको परिस्थिति पनि रहला, किनभने दुईवटा पाटो 23 र 24 गतिको परिघटनाको यो छुट्टा छुट्टै अब त्यहाँ अनुसन्धान भएको हुनसक्छ। अब आयोगले, उच्चस्तरीय छानबिन आयोगले चाहिँ अब प्रतिवेदन बुझाइसकेको छ। अब सम्भवतः उहाँले निष्पक्ष ढङ्गले त्यसलाई अब कार्यान्वयन गर्न थाल्नुभयो भने त यो विवाद त्यति नहोला, नत्र भने एकतर्फी त्यसलाई कार्यान्वयन गर्न थालियो भने त फेरि यो विषय त फेरि पेचिलो बन्न सक्छ होला नि त।
यसमा दुईवटै कुरा देखिन्छ। के भन्दाखेरि पुराना पार्टीहरूले पनि चाहिँ यो नयाँ बन्ने सरकारको चाहिँ के चाहिँ कमजोरी हुन्छ र के कुरामा इस्यु गर्न पाइन्छ भन्ने कुरा चाहिँ वेट एन्ड सीमा रहन्छ। र चाहिँ के भन्दाखेरि त्यो कुरालाई त नयाँ बन्ने सरकारले त्यसलाई त त्यो जुन ग्यापहरू छ त्यसलाई पुर्दै पुर्दै गएर कानुनको राज्य स्थापना गर्न त लाग्नुपर्छ। हिजो जुन पार्टी दल चाहिँ जतापट्टि जस्तो जस्तो गर्दै आएको थियो यो पार्टीले पनि त्यस्तै त्यस्तै गर्ने हो भने जनता आफै यो पार्टीप्रति विकर्षण हुन्छ भने अर्को कुरा चाहिँ पुराना पार्टी हिजो सत्ता र सत्ता सत्तीमा रहिरहेको उसको रजगजको चाहिँ कर्मचारी उसकै छन्, प्रहरी चाहिँ उसकै निकटतामा चाहिँ छन् केही हदसम्म। यी सबै कुरालाई हेर्ने हो भने त फेरि भोलि अर्को चाहिँ नयाँ चाहिँ यदि त्यस गर्दै जाने हो भने आफ्ना कार्यकर्तालाई बचाउने र अरूलाई सजायतर्फ चाहिँ उन्मुख भयो भने त भोलि यो सरकार पनि लामो समयसम्म जाला जस्तो लाग्दैन। त्यसो भयो भने त यो सरकार त निष्पक्षता रूपमा चाहिँ यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गराउने, नेपालमा सुशासन लागू गराउने, भ्रष्टाचार मुक्त समाजको चाहिँ परिकल्पनाको अन्तर्गत काम गर्ने, यी यावत अवस्थामा भएन भने भोलि त यो सरकार र पुरानो सरकारमा त के काम रहेर कुनै त चाहिँ कुनै फरक देखिँदैन। तत् अवस्था फरक देखिनको लागि पनि यो आयोगले निष्पक्ष र चाहिँ रूपमा काम गर्नुपर्ने अवस्था देखिन्छ।